नेपालमा सबैभन्दा उत्कृष्ट बिजनेस भनेकै त पोलिटिक्स, राजनीति पो देखेँ मैले त। तपाईँको चाहिँ युवालाई प्रयोग गरेर हैन, तपाईँको चाहिँ नारा लाउने, सडकमा तपाईँको आन्दोलन लाउने, सरकारी भवनहरू तोडफोड लाउने, त्यो गरेको बापत चाहिँ युवाहरूलाई एउटा सर्टेन अमाउन्ट दिने अथवा चाहिँ केही ठेक्का टेन्डर दिने, त्यसले त्यो खालको प्रविधि चाहिँ पुरानो राजनैतिक दलले दियो क्या। श्रम संस्कृति पार्टी अथवा श्रम संस्कृति तपाईँको चाहिँ युवा सङ्गठनमा केही पाउने अपेक्षाले यहाँ नआउनु, आफ्नो सामर्थ्यले भ्याएसम्म तपाईँले चाहिँ के कस्तो किसिमको सहयोग गर्नुहुन्छ त्यो सामर्थ्य राख्नुहुन्छ भने मात्रै तपाईँहरू चाहिँ यहाँ सेवाको भावले जोडिनुहोस्। र यो श्रम संस्कृति पार्टीको युवा सङ्गठनलाई केवल तपाईँको चुनावी प्रचार प्रसारमा तपाईँको अथवा चाहिँ सडक आन्दोलनमा यस्ता किसिमका गतिविधिमा निकाल्दैन क्या। यसले चाहिँ श्रम र रोजगार, उत्पादन र निर्माणसँग जोड्छ। खेलकुद तपाईँको चाहिँ विधामा छरिएका ती तमाम खेलाडीहरूको लागि चाहिँ धेरै कुरा नीति नियम एजेन्डाहरू र उहाँहरूको चाहिँ एउटा चाहिँ तपाईँको सुरक्षित भविष्यको लागि त्यो किसिमको एउटा एजेन्डा चाहिँ तयार गर्नुपर्छ क्या। र अहिलेको सरकारले गर्छ भन्ने अपेक्षा पनि राख्दिनँ, यो गर्ने सरकार हाम्रै सरकार हो भन्ने चाहिँ म 100% विश्वस्त छु। साम्बा तपाईँको चाहिँ सरकारले के गर्यो त उसको खुट्टा फ्र्याक्चर हुँदा? तपाईँको चाहिँ सिक्किमको मुख्यमन्त्री गोलेज्यूले सहयोग गर्नुभएको रहेछ तपाईँको, बरु त्यो कुरा बाहिर आयो। छिमेकी राष्ट्रले अथवा छिमेकी राष्ट्रको त्यहाँको चाहिँ एउटा चाहिँ स्टेटको चाहिँ मुख्यमन्त्रीले यो देशको गौरवसँग चाहिँ एउटा प्रतिष्ठासँग जोडिएको खेलाडीलाई चाहिँ एउटा आर्थिक सहयोग गर्नु भनेको देशको चाहिँ तपाईँको अस्तित्व कहाँ छ त? त्यो नेतृत्वले यो देशलाई परिवर्तन गर्नु नसकेर त यो जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि त श्रम संस्कृति पार्टीको उदय भयो नि त।
हजुर हजुर।
त्यो परिवर्तनको लागि पनि समय लाग्छ, चेन्जको लागि पनि समय लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सानोबाट सुरुवात गर्नुपर्छ, यो माटोबाट सुरु गर्नुपर्छ। र जुन एउटा श्रम संस्कृति पार्टीले एजेन्डा लिएको छ, जुन चाहिँ एउटा देश परिवर्तनको लागि चाहिँ श्रम संस्कृति पार्टी उदय भएको छ, ती तमाम युवा साथीहरूलाई जोडिन हुन पनि म आग्रह गर्दछु। खोटाङको माटोमा अथवा खोटाङको पानी खाएर जन्मिएको सबै नागरिकहरू गायक अरे क्या, एल्बम मात्रै ननिकालेको अरे क्या। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊँ कि मुटुभित्रै लुकाऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई।